अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि
तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ म तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त अब हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको हो? म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसमा आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारबाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लासना लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, यस्तो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको पनि छैन।
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
विरोध
अब
विषयवस्तुभन्दा फरक जानुभयो।
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ है।
मान्यज्यू, अब रोकौँ। राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन् र यसबाट आइसकेपछि प्रतिवेदनले लेखाएको यो रिपोर्टको एउटै के हो भन्दा सार के हो भन्दाखेरि 14 अर्बको भ्रष्टाचार, ठेक्का प्रक्रिया लागत प्रक्रियाको अनियमितता, माटो गिटी ढुवानी अनियमितता, रनवेको उचाइको त्रुटि, कर छुटको अनियमितता, प्राविधिक त्रुटि, छिन्ने डाँडाको कटान कार्य, 450 करोड करप्सन, 60 मिटर रनवे, 165 करोडको वाइन डिभाइस किनेर प्रयोग गरेको कुराहरू छ। यो खालि के हो भन्न खोजेको के हो भन्दाखेरि यो सबै चिज भइसकेपछि अब हामीले गर्ने भनेको के हो त? यहाँ त हामीले सभापतिले योभन्दा अगाडि पनि के भन्नुभएको छ, यहाँ हामी यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा मात्रै भइरहेको छ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो बीचमा माननीय तारा लामा आइपुग्नु भएको छ। उहाँले यो प्रतिवेदनमा पूरक अनि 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 आइपुगेपछि उहाँले आफ्नो चाहिँ पूरक प्रस्ताव के भाषा के थियो, थप राय राख्नु भएको छ। योभन्दा पहिला तपाईँ पछि गरौँ। योभन्दा पहिले माननीय सञ्जय गौतमलाई आफ्नो भनाइ राखिदिनु हुन आग्रह गर्छु।
माननीय सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, पत्रकार साथीहरू, यो साह्रै ठुलो जनसरोकारको विषय भएर हामीले एकदमै संवेदनशील विषयमा लेखा समितिले चासो राख्यो। लेखा समितिले एउटा अध्ययन गर्ने समिति बनायो। सबैतिर राम्रै सन्देश गएको थियो, राम्रै सन्देश गयो, हामीले त्यसमा काम पनि गऱ्यौँ। त्यो समिति हाम्रै समिति हो, हामीले नै बनाएको समिति हो। अब मलाई के भने यो लेखा समितिमा यो समिति हामीले बनाइसकेपछि समितिले प्रतिवेदन पनि दिइसक्यो, हामीले त्यसलाई बुझी पनि सक्यौँ। अहिले हामीले अब यसलाई यसरी धेरै गिजो लिएर हामी कहीँ पुग्छौँ त? तर मलाई के लाग्छ भने थप केही राय छ भने दिने र यसलाई सम्बन्धित निकायलाई सर्वसम्मतिले पठाइदिँदाखेरि नै, यसलाई लिङ्गरिङ नगर्दाखेरि नै, यसलाई नलम्ब्याउँदाखेरि नै यसलाई राम्रो होला जस्तो लाग्छ। त्यही कारण संयोजकज्यूलाई धन्यवाद पनि दिउँ। समितिका साथीहरूले धेरै मिहिनेत गर्नुभयो। केही छ तपाईँ हाम्रो समितिको राय केही छ भने त्यसलाई दिउँ जेन्टलम्यान हिसाबले। होइन भने देश दुनियाँले हामीलाई हेरेको छ, लेखा समितिमा यत्रो आशा र भरोसा गरेको छ। हामीले जुन रूपले यसलाई पस्किरहेको छौँ र जुन रूपले यसलाई घिचोलिरहेको छौँ, मान्य सभापतिज्यू, यसले राम्रो सन्देश दिँदैन। त्यस कारण यत्रो लेखा समिति मिनी पार्लियामेन्टको विषयमा एउटा कम्पनीले एउटा सार्वजनिक रूपले एउटा राष्ट्रिय मिडियामा एउटा स्टेटमेन्ट दिनु पनि एकदम राम्रो होइन। यो चाहिँ एकदमै राम्रो, हाम्रो यो धेरै नराम्रो कुरा हो, यसलाई कन्डेम गर्नुपर्छ। यस्तो किसिमको चिजहरूलाई, प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ, होइन भने यसको ग्राभिटी भोलि कम हुन्छ। त्यस्तो मलाई लाग्छ सभापतिज्यू। अब हाम्रो अधिकार भनेको अनुसन्धान गर्ने होइन, हाम्रो चाहिँ नि वास्तवमा अध्ययन गर्ने अधिकार क्षेत्र छ। हामीले अध्ययन गऱ्यौँ, अब त्यसलाई अभियोजन गर्ने र अनुसन्धान गर्ने निकाय हाम्रो छ मुलुकमा, हामीले संवैधानिक निकाय हामीले बनाएका छौँ। तर त्यसमा जाने कुरा र त्यसले गर्ने कुरालाई हामीले सबै कुरालाई अहिले नै बिट मारेर सबै आरोप प्रत्यारोप गरेर छताछुल्लो पारेर यसलाई फेरि धेरै गिजुल्न थाल्यौँ सभापतिज्यू। त्यही कारण मेरो यसमा गम्भीर आपत्ति छ। यसलाई नगुजुलौँ, अब यसलाई धेरै टाइम पनि नलिउँ। यसलाई केही थप राय छ भने दिउँ, होइन भने त्यसलाई हामीले एक्सेप्ट गरिसकेका छौँ, लिइसकेका छौँ, त्यसलाई थ्रो गरिदिउँ। धन्यवाद।